नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टेजनलाई क्रिस्टे अभिवादन, जय मसीह। परमेश्वरले कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ? पहिलो व्यक्ति सुसमाचार यूहन्ना 4 अध्यायको 23 पद अनुसार परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधकलाई खोज्दै हुनुहुन्छ। प्रियहरू, आराधना गर्नलाई ठुला ठुला भवनहरू छन्, ठुला ठुला चर्चहरू छन्, मण्डलीहरू छन्, ठुला ठुला झुन्डहरू छन्, राम्रा राम्रा गाउन सक्ने बजाउन सक्ने व्यक्तिहरू छन्, आराधना गर्न सक्ने टिमहरू छन्। तर पनि किन परमेश्वरले अझै किन त आराधना गर्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ? हामीहरू कतिजना बाइबल कलेज जान नपाएका, सङ्गति जान नपाएका, गाउन र बजाउन नजानेका, क्वायर टिममा नभएका साधारण मानिसहरू, साधारण व्यक्तिहरू पनि छौँ। किन त उहाँले हामीलाई नै खोज्नुहुन्छ त? किनभने परमेश्वर आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधक खोज्दै हुनुहुन्छ। परमेश्वर यो कुरा हेर्नुहुन्न तपाईँ कति पढ्नु भएको छ, तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ, तपाईँ कतिको सुन्दर ह्यान्डसम हुनुहुन्छ। परमेश्वर यो कुरा पनि हेर्नुहुन्न कि तपाईँ कतिको धनी चर्चित हुनुहुन्छ। परमेश्वर यो कुरा हेर्नुहुन्छ प्रियहरू, तपाईँको आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधक भएको चाहनुहुन्छ। बस उहाँलाई चाहिएको यति मात्र हो। परमेश्वर शरीरले गरेको आराधना होइन, परमेश्वरलाई स्वरले गरेको आराधना होइन, हाम्रो ट्यालेन्टले गरेको आराधना होइन, हाम्रो खुबीले गरेको आराधना होइन, आत्माले गरेको आराधना परमेश्वरले मन पराउनुहुन्छ। अनि परमेश्वरलाई ओठले मात्र गरेको आराधना होइन, सत्यताले गरेको आराधना मनपर्छ। अनि मानिसले परमेश्वरलाई केही दिन सक्दैन प्रियहरू, हामीले परमेश्वरलाई केही पनि दिन सक्दैनौँ, किनकि हरेक असल र उत्तम कुराको स्रोत चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरलाई एउटै कुरा दिन सक्छौँ, त्यो आत्मा र सत्यताको आराधना हो। धेरैले त आराधना त गर्दछन् प्रियहरू, तर परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधक खोज्दै हुनुहुन्छ। उत्पत्ति 4 अध्यायमा हामीले हेर्ने हो भने कैन र हाबिलले परमेश्वरको आराधना गरेको समय परमेश्वरलाई आराधना गर्ने एक तरिका थियो, त्यो हो आफ्नो खेती किसानबाट उब्जनीबाट परमेश्वरलाई दिनु वा चढाउनु हो। हामी सबैलाई थाहा छ, हाबिल भेडा गोठाला थिए र हाबिलले भेडाको बगालको ब्याएको पहिलो पाठहरूको बोसो भाग ल्याएर परमप्रभुले हाबिलको र तिनको भेटी ग्रहण गर्नुभयो। तर कैन र उनको भेटी ग्रहण गर्नु भएन, किनभने कैन चाहिँ खेती किसान गर्ने भएकोले त्यो खेतीपातीबाट उब्जेको केही मात्र ल्याएको कारण परमेश्वरले ग्रहण गर्नु भएन। कारण जति ल्याउनु पर्ने थियो त्यो नल्याएको कारण ग्रहण गर्नु भएन। अनि आत्मा र सत्यतामा आराधना गर्नेले आफ्नो जीवनको केही भाग मात्र ल्याउँदैन, उसले आफ्नो जीवनको उत्कृष्ट कुराहरू, असल कुराहरू परमेश्वरलाई दिन्छ। उसलाई परमेश्वरले खोज्नुहुन्छ। जस्तै हाबिल। लुकाको पुस्तकमा प्रभु येशूले दुईजना व्यक्ति मन्दिरमा प्रार्थना गर्न लागेको घटना बताउनु भएको छ। एकजनाले भनेको छ, त्यो कर उठाउने जस्तो छैन, म हप्तामा 2 पटक उपवास बस्दछु र मैले पाएको सबै कुराको दशांश दिन्छु। अर्कोले भन्दछ छाती पिटेर, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। अनि त्यो पाप चाहिँ धर्मी, त्यो पापी चाहिँ धर्मी भएर घर फर्क्यो। प्रभुले त्यो कर उठाउनेले पापी धर्मी भएर घर फर्केकोमा प्रभु त्यो मानिससँग प्रसन्न हुनुभयो। परमेश्वर त्यस्तो सत्यतामा चल्ने आराधक खोज्दै हुनुहुन्छ। जुन दिन हाम्रो जीवन परमेश्वरको खोजाइको दायराभित्र पर्छ अनि मात्र हाम्रो जीवन धन्यको हुन्छ। अनि उहाँको खोजाइभित्र हामी पस्दछौँ अनि मात्र उहाँको मनपर्ने साँचो आराधक बन्छौँ अनि परमेश्वरको आशिषको राज्यभित्र पस्दछौँ र उहाँ आमन्ने सामान्य भएर साँचो आराधक उहाँको आमन्य सामान्य भएर साँचो आराधक बन्दछौँ। परमेश्वर चाहिँ साँचो आराधकलाई खोज्दै हुनुहुन्छ। हामीहरू परमेश्वरको खोजाइको आराधक बनौँ। आजको वचनद्वारा सबैजनालाई आशिष मिलोस्। आमेन। जय मसीह।